स्टुडेन्टको मम्मी हुनुहुन्छ होला, होइन? अघि आउनु। हिजो त पुरा स्वर तान्दै हुन्थ्यो त नि।
लिम्बूको रातभर एउटा घोडा थियो। कहाँ गीत गाउँदै? कहाँ गीत गाउँदैछ?
पुरा स्वर तान्दै।
सबै मान्छेले क्या होइन के चाहिँ छ हौ बाटोमा हिँड्नेहरूले क्या।
त्यत्रो धेरै त लुगा लानु पर्दैन थियो नि।
मैले त्यही पूजाको सामान पनि मेरै झोलामा बोकेको थिएँ क्या। फेरि।
आज चाहिँ इस्कुस उसिनेर खाजा खानु लाग्यो। इस्कुस उसिनेर। पहाडको इस्कुस बिग्रिन आँटिसक्यो, खाइ नसकेर। लु इस्कुस, म चाहिँ इस्कुसभन्दा धेरै यो जिउरो चाहिँ कस्तो मिठो लाग्छ खोइ किन हो। मम्मीलाई। यहाँ नानीको एकदम बाटो बन्द, कहाँबाट पुग्छ पुग्छ भागेर। मम्मी, इस्कुस कता खानुहुने? इस्कुस? अँ, कि सेलाइ राख्नु? भर्खर तातो तातो छ। कति साह्रो आउनु थालेको छ भने।
डोको पनि यस्तो भइसक्यो।
बेलुका चाहिँ हामी यसो एक एक डोको चाहिँ यसो ल्याउनु पर्यो भनेर। आइ अघि के थ्रेसर कि के अरे, त्यो थ्रेसर कि के लाउनु भएको थियो, यहाँ पुरा उडेर। आमामा, यहाँ त यहीँ पो होला, यहाँ लाउनु भएको थियो हो, यो हो, यो लाउनु भएको। त्यही त, पर हाम्रोतिर पुरा धुलो आइरहेको थियो। थ्रेसर। अब रात पर्यो, हामी चाहिँ हिँड्दैछौँ। छिटो रात पर्छ, के गर्नु, दिन छोटो, दिन छोटो। अब आम्मामामा, यहाँ आथौ मच्छर, म कस्तो आम्मामामा भारी हौ, एउटा उचाल्दाखेरि नै हातै। अब यहाँ बहिनीले बोक्नुहुने, यहाँ मैले बोक्ने। त्यहाँ यो। अब यसो भारी लगाएको के बोक्नु पनि सक्दिनँ जस्तो छ, थोरै लानु पर्यो। बहिनीले भनेको एकदम भारी छ अरे यो।